तिमीहरू अलग घर बनाएर बस्छ भनेर बाआमाले आदेश दिनुभयो।
त्यो बेला
उहाँहरूको त्यो खालको वचनको मर्जी हो। हेर्नुहोस् है, नयाँ पुरानो गरेर करिब करिब 1000 जतिको हाराहारी होला।
बुवा
अलिअलि गरे, नगरेको होइन, अलिअलि चाहिँ गरे, तर कस्तो गरे भने 25% गरे, 75 चाहिँ उनीहरूको पकडमा गयो।
त्यसले
नेपालमा 5% मान्छेभन्दा बढी सफा आत्मा भएको मान्छे राजनीतिमा चाहिँ पाउनुहुन्न। र टुप्पो चाहिँ झऱ्यो, अब हेर्नुहोस् टुप्पो बिलित्तै पल्टेर झऱ्यो।
हो ज्वरो।
अनि यसो फर्केर अरे बाबु यो कस्तो थाहा पनि भएन यसो के हेराइ भयो भन्ने लाग्दो रहेछ। अनि
नयाँ मान्छेलाई चाहिँ ठ्याक्कै एकै शब्दमा भन्नुपर्दा सुपारी फाइदाको बाली हो कि घाटाको बाली हो?
होइन, घाटा त हुँदै हुँदैन। होइन, नमस्ते, मेरो कर्णप्रसाद अर्याल, बुद्ध शान्ति साथ सुनमाई सिरान पर्छ,
हजुर नमस्कार, हजुरको परिचय दिनु न। यो ठ्याक्कै सुनभाइ
सुनमाई नै पर्छ, सुनमाई सिरानको यो झापा नै पर्छ। पहिलाको
कहाँदेखि छुट्टिन्छ बुवा?
शान्तिनगर 6 थियो, अहिले बुद्ध शान्तिको साथ भयो। यो तपाईँको जो जोर कलशको अलिकति पर एउटा नाके भन्ज्याङ छ, त्यहाँबाट यसो यसो सट्टसँगले दक्षिणको पाटो चाहिँ झापा बुद्ध शान्ति साथ पर्यो।
हजुर, ए हजुर, यो ठाउँमा निकै पो बसोबास गर्नुभएको?
यहाँ हाम्रो त हजुरबाले अब जोडेको सम्पत्ति अरे अघि, यो करिब करिब 100 वर्षभन्दा माथिको कुरा आउँछ।
ए
हामी चाहिँ माथि रोङमा थियौँ,
ए ए हजुर,
कोलबुङमा थियौँ हामी, त्यहीँ जन्मेको, अरू परिवार माथि हुनुहुन्छ। हामी चाहिँ बुवा आमा र म चाहिँ यहाँ झऱ्यौँ। हामी 22 सालमादेखि चाहिँ यहाँ कन्टिन्यू बसेर अहिलेसम्म यहीँ नै बिताइरहेको छ, व्यथित यहीँ भइरहेछ।
बालापनदेखि लिएर पढाइ शिक्षा यहीँबाट भयो।
हजुर हजुर हजुर
अहिले चाहिँ आज चाहिँ खास गरी हजुरसँग जोडिन खोजेको चाहिँ मजाले बारीभरि सुपारी अनि सुपारीको बोटमा मरिच पनि लाउनु भएको छ, अरू विविध बाली देखिराखिएको छ।
हजुर हजुर हजुर। बाली त के जङ्गल छ, बाली त खासै छैन, यो सुपारी बस्छ अलिअलि, यो जङ्गल छ, काम गर्ने मान्छे नपाएर
काम गर्ने मान्छे पाइँदैन बुवा?
पाइँदैन, पाइँदैन। अब जस्तो मैले काम गर्ने मान्छे खोज्नु पऱ्यो भने म अहिले अब 11 सालको मान्छे, म अहिले 7 to 2 72 वर्षको भएँ।
हजुर भयो।
अब मेरै लेभलकोहरू मात्रै पाउँछ, अब यो तन्दिन एउटा पनि पाउँदैन।
अब तपाईँकै लेभलका मान्छेले त भौतिक काम गर्न अलिक गाह्रो पर्छ।
कोही कोही अलिअलि हुँदो रहेछन् त्यो गरिरहनेहरू चाहिँ, गरिरहनेहरूको चाहिँ उनीहरूको मसलहरू पनि त्यो अलिक मसाज भएको हो कि के भएको हो, त्यसले चाहिँ काम गर्दो रहेछ।
ए हो,
अब हामी जस्तो अलिक बसी खानेको चाहिँ अब हुँदी छैन,
ए अब चाहिँ ठ्याक्कै बारीमा गएर त्यसरी नै कोदालो चलाउन पहिलाको जस्तो सकिँदैन,
होइन सकिँदैन हजुर। अब त त्यो सकिँदै सकिँदैन नि। एकछिन काम गराउने हेरौँ न, पसिना खल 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 पसिना आउँछ, अनि स्याहाँ स्याहाँ हुन्छ, अब काम गर्नु त गाह्रो भइहाल्यो नि।
खलखली हुन्छ। अहिले ठ्याक्कै हजुरले सुपारी चाहिँ कति लाउनु भएको छ र कहिलेदेखि लाउनु भएको यो?
सुपारी मैले चाहिँ सुरु गरेको, म आफू 36 सालमा यहाँ मास्टर हाम्रो घर थियो, मूल घर, मूल घरबाट बुवा आमा हामी एक्लै बस्छौँ, तिमीहरू अलग घर बनाएर बस्छ भनेर बाआमाले आदेश दिनुभयो।
हजुर, ए त्यो बेला
उहाँहरूको त्यो खालको वचनको मर्जी हो। हेर्नुहोस् है,
बुवा आमाले भनेको मान्नुपर्छ भन्ने।
मान्नु पर्यो। हामी जम्मा 4 जनाको परिवार, बुवा आमाले हामी आफै गरी खान्छौँ, सक्षम छौँ, तिमीहरू तलतिर माथितिर कहाँ घर बनाएर बस्छौ बस, आफू आफू पालिनुपर्छ भन्नुभयो।
अहिले नि हामीलाई
यो त गोरा स्टाइलको कुरा आयो।
यो एकदम एकदम
अमेरिकालीहरू त्यसो भन्थ्यो, तपाईँहरू नेपालीहरू धेरै एकै ठाउँ बसेर विकास नभएको भन्थ्यो। उहिले हामीलाई एउटा पढाउँदा अमेरिकाने अनि अलिअलि पढायो हाई स्कुल लेभलसम्म हजुर।
हजुर, अमेरिकनले पनि पढायो।
अनि बुवा आमाले त्यसो भनेपछि नि मैले झट्ट त्यो एउटा अमेरिकन गुरुलाई सम्झेँ, हट हो रहेछ क्या भनेर म यहाँ आएर 36 सालमा छुट्टिएर बसेँ।
हजुर
अनि मैले 37 सालबाट चाहिँ यसो सुपारीका दानाहरू यो बुधबारेको अहिलेको 3 नम्बर अथवा अहिलेको 1 नम्बर होक्सेपट्टिबाट दाना ल्याएर यसो दलसल राखेर अनि त्यहीँबाट नर्सरी गर्दै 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 अब 37 सालमा मैले सुरु गरेँ भने भनौँ न त्यही बिरुवाहरू बढेर अब यी बोटहरू यतापट्टिका यी बोटहरू चाहिँ त्यो
हो, हजुर। अलिकति हामी फिजिकल्ली हेर्दै गफ गरौँ न, मिल्छ?
हजुर हुन्छ, मिल्छ, ए हुन्छ हुन्छ,
यसो हजुरलाई अगाडि लाउँछु म। यहाँ हतियार पनि बोक्दै हुनुहुन्थ्यो, कहीँ चाहियो भने हजुरलाई।
ए होइन यहाँ केही त्यो जङ्गल छ कि ठाउँ ठाउँ च्यास पार्नु पऱ्यो भने।
अहिले चाहिँ त्यो 45-46 वर्षदेखि सुरु गरेको सुपारीका बोट मर्ने मरिगए, अब अहिले रहेका कति छन् यसो अनुमान लाउनु भएको छ?
हजुर हजुर हजुर। अब यो अनुमान चाहिँ तपाईँको अनुमान गर्दाखेरि होला, अब धेरै त भन्दिनँ है, नयाँ पुरानो गरेर करिब करिब 1000 जतिको हाराहारी होला।
हजुर,
हजुर हजुरलाई लाग्छ होला।
1000ले आम्दानी दिँदैछ? लाग्दैन।
हजुर हजुर, करिब करिब त्यस्तो होला।
अलिअलि किसानका बारीमा आएपछि ठोकिनु पनि पर्छ।
यिनै चाहिँ हजुर यो एरियाको चाहिँ यो चाहिँ 37 सालका बोट दानाबाट उम्रेका बिरुवाहरू चाहिँ यिनीहरू यो तल्लोपट्टि, अरू यी चाहिँ पछाडि पछाडि लगाएका हुन् है।
यी पछाडि लगाएका
यहाँनिर मेरो यहाँ घर थियो, त्यो सुपारीको त्यो डालो, त्यो बाँस भएको डालो, त्यो त्यहाँनिर मेरो घर थियो।
पुरानो घर यहाँ थियो। ए हजुर, ए
अनि त्यस पछाडि म यहाँ 36बाट 46 47 साल यहाँ बसेँ। अनि 46 सालमा यो घर बनाएर 47 सालदेखि चाहिँ यो अहिले मात्र बस्दै गरेको घरमा हामी सर्यौँ।
बस्यो।
अब त्यही अनि यहाँ 4जना छोरीहरू पनि यहीँ जन्मे, यहीँ जन्मे।
ए
अहिले छोरीहरू ठुली छोरी क्यानाडा छ, 3टा छोरी काठमाडौँ बस्छन्।
ए
हामी अरू पुरानै घरमा, किनभने 46 सालको असार 26 गतेको अब आउन आँट्यो जन्म, 46 साल असार 26 गतेको छोरी पनि यहीँ जन्मी, कान्छी पनि।
यहाँको पुरानै घरमा हुर्काइयो छोराछोरी? ए हो, एकदमै।
अब माथिल्लो घरमा चाहिँ नयाँ घरमा चाहिँ जन्म भएन, सबै पुरानो त्यो दुःखको घरमै नानीहरू पनि जन्मे हुर्के पढे। त्यसो गरेर अनि 47 सालमा यहाँ बस्यो र अहिलेसम्म यही अब भनौँ न पहिलाको भन्दा नयाँ घरमा चाहिँ बसाइ भइरहेको छ।
झापाको सिरानमा बस्नु भएको छ।
हजुर, झापाको सिरानमा बसिरहेको छ।
अहिले थोर बहुत त्यो 45 सालमा अथवा त्यतिखेर लगाएर अहिलेसम्म 1000 बोट भएका सुपारीले आम्दानी पनि दिँदै होला।
हजुर हजुर, आम्दानी दिँदैछ सर अलिअलि।
के छ यो वार्षिक हिसाबमा यसको के हुँदो रहेछ यसले?
यो के छ भन्नुहुन्छ भने यसको दुईवटा पाटो छ। एउटा अब व्यापारीहरूले ठेक्का सिस्टम पनि लिन्छन्, हुन्डा बुन्डा कतिमा दिनुहुन्छ भनेर दलाल गर्छन्, अनि आफ्नो पनि अलिअलि दलाल उनीहरूले गर्छ, हामी पनि अलिअलि गर्छौँ, अनि बिचमा मिलेर दिन्छौँ।
ए हजुर, ए गरौँ,
अनि अर्को कुरा के पनि भन्छ भने हामीलाई होइन मलाई ठेक्काको कुरा ज्ञान छैन, मलाई केजीमा दिनु न हौ सर भन्छन्।
ज्ञान छैन।
अनि अब मिल्दै मिलेन नि, कहिले केजीमा नि गरियो, तर केजीमा चाहिँ गर्दा यो जङ्गल जङ्गल दुनियाँभर नि त्यो झाडी फाँडेर टिप्नु ओर्नु भन्दा अब मान्छे नहुँदा गाह्रो हुँदो रहेछ पछि पछि होइन।
ओ हो, एकदमै।
अनि एकमुष्ट पैसा लिएर दिए पछाडि नाफा होस् कि घाटा होस् हामी त्यता फर्केर हेर्दैनौँ।
सरदर सुपारी बेच्न थालेको निकै नै भयो।
हजुर भयो हजुर, अब यो मैले करिब करिब 45-46 सालदेखि चाहिँ अलिअलि अलिअलि बेचेँ।
अस्तिको चोटि कतिका सुपारी बेच्यो यसपालि?
योपल्ट मैले 3 लाखको मात्रै बेचेँ, 3 लाखको मात्रै बेचेँ।
3 लाखको बेच्यो। याद गर्नु भएको छ बुवा, यो सुपारी लगाइकन सबैभन्दा धेरै आम्दानी दिएको वर्ष कति दिएछ भन्ने कुरा?
त्यो चाहिँ तपाईँको एकचोटि मैले मेरो एकजना भाइ पर्ने शान्तिनगरको एकजना भाइ हुन्थ्यो, उहाँलाई चाहिँ नि सबभन्दा बढी मैले कति 3.25 हो क्या, 3.25मा दिएको थिएँ।
ए
साल चाहिँ मैले बिर्सेँ, करिब करिब यो 10, 11, 12 वर्ष अगाडिको कुरा हो त्यो सबभन्दा बढी बेचेको। नत्र भनेदेखि अहिले चाहिँ 2.5 3 2.5 3को रेसियोमा गइरहेको छ। अलिक भाउ डाउन हुँदा 2.5 50 60 जान्छ।
अढाईसम्म हो।
अब भाउ अलि राम्रो आयो भने तपाईँको 3को हाराहारीमा जान्छ। मैले चाहिँ अब 3 साल भयो 3-3को दरले बेचिरहेको छु।
खास गरी तपाईँहरू जस्तो मान्छेले अनि तपाईँहरूको जस्तो भौगोलिक बनावटमा अरू अरूतिर पनि यस्ता भौगोलिक बनावटहरू धेरै छन् नेपालमा चाहिँ सुपारी कसरी लाउनु पर्दो रहेछ बुवा?
हजुर हजुर, छन् छन् छन्। सुपारी अब म आफूले चाहिँ यो बारेमा काहीँ ट्रेनिङ लिएको पनि छुइनँ, यसलाई
तपाईँले आफ्नो व्यक्तिगत अनुभव सुनाउँदा चाहिँ।
मैले काहीँ ट्रेनिङ लिएको छुइनँ।
ए
अब एउटा कहिलेकाहीँ कस्ता पनि मूर्ख हुन्छन् भने 3 बाई 3को खाल्डा खनेर घ्याम्मै रोप्नुपर्छ, ठुल्ठुलो खाल्डामा भन्छ कोही कोही, त्यसो पनि गरियो, त्यो पनि त्यति राम्रो फलेको छैन।
हो, हजुर, छैन
अब कोही कोही भन्छन् चाहिँ है 1.5 फिटको खाल्डो खनेर सामान्य गरेर मलजल चाहिँ तपाईँको गाईको मल र तपाईँको पानी चाहिँ पुग्यो भने सुपारी नाथे फलिहाल्छ, किन यत्रो ढर्रा गरेको पनि भन्छन् अघि।
भन्छन्।
तर फलाइ चाहिँ मलाई उस्तै उस्तै नै लाग्यो।
ए
अनि मैले चाहिँ त्यही ढङ्गले गरेको छु, सामान्य यसो खाल्डो खनेर अलिअलि मल हुँदा मल हालो, नत्र भने अब त्यो पछि भएका बेला हालो क्या।
3 बाई 3 बनाइयो कि सानो खाल्टो बनाइयो?
मैले एकचोटि चाहिँ 20-30वटा बिरुवाको लागि 3 बाई 3को पनि रोपेँ र सानो खाल्डोबाट र त्यो ठुलो खाल्डोको फलाइ चाहिँ रेसियोमा चाहिँ उस्तै पाएँ।
ए
अनि मैले त्यत्रो ठुलो महत्त्व दिइनँ त्यो ठुलो खाल्डोलाई पनि।
अहिले चाहिँ पनि पछिल्लो समयमा पनि सुपारी लाउनु भएको छ भन्ने कुरो चाहिँ सानो बिरुवा हेरेर पनि थाहा भयो।
हजुर हजुर, मैले लगाएको छु यहाँ तलतिर, यहाँ पनि लगाइरहेको छु मेरो।
अलिकति तलतिर हामी त्यो मरिचसम्म जाउँ न।
जाउँ न हजुर, लु लु जाउँ, आउनुहोस्, यहाँ जङ्गल छ हौ यो घारी।
यो अघि पनि भन्दै हुनुहुन्थ्यो सकिँदैन, अब गर्न सकिएन, जन पाइँदैन भन्ने कुराहरू पनि छन्।
त्यही होइन, एउटा एउटा बुढो बुढो मान्छे ल्याएर यसो एउटा साथी छ मेरो पुरानो, त्यो भाइ आज पनि आउँछु भन्थ्यो, आएनन्।
हजुर हजुर।
के गर्छन् पनि, मेरो चाहिँ उँधो बिर्तामोड जानुपर्ने भएको छ बिरामी लिएर।
नेपालमा अहिले यसरी जन अथवा श्रमिक नपाउनुको कारण के होला हौ वा तपाईँको हिसाबले?
यो जन नपाउनुको कारण त यसो हो नि सर, अहिले के हो भने नि अब नेपालको रोजगार र भ्रष्टाचार, पहिलो भ्रष्टाचार नै हो।
हो,
भ्रष्टाचारको कारणले गर्दाखेरि रोजगार मिलेन, उद्योग धन्दा कल कारखाना भनेको निमित्त नै हामीले भोट हालेका सही साथीले चाहिँ काम चाहिँ जिरो नै गरे होइन।
भ्रष्टाचार नै हो एकदमै हो। गर्दै गरेनन् भनौँ न अब, होइन, गर्दै गरेनन्।
हजुर, अलिअलि गरे, नगरेको होइन, अलिअलि चाहिँ गरे, तर कस्तो गरे भने 25% गरे, 75 चाहिँ उनीहरूको पकडमा गयो।
त्यसो हुँदाखेरि गरेको भएन त्यो।
गरे, त्यो गरेको भएन।
हजुर,
अनि त्यसले गर्दाखेरि देश डुब्यो। अब हामी चाहिँ के भन्छौँ भनेदेखि देशमा विकास गर्नुपर्छ नै भने भ्रष्टाचार भएन भने स्वतः आफै हुन्छ।
भ्रष्टाचार भएन भने स्वतः आफै विकास हुन्छ। भ्रष्टाचारले गर्दा विकास, भ्रष्टाचार नै हो, एक नम्बर भ्रष्टाचार हो तपाईँको।
विकासको खास बाधक भनेको चाहिँ भ्रष्टाचारै हो।
जसले म राजनीतिमा गएँ नि, म पनि अपराधी र भ्रष्टाचारी नै हो।
हो,
र मेरा कोही सन्तान दर्शन नाता गोता गए पनि यो दुनियाँमा कसैको विश्वास छैन।
कस्तो चिज रहेछ बुवा त्यो राजनीति, सबै त्यहाँ गएपछि लिप्त हुने रहेछन्।
त्यो अचम्म छ, त्यो अचम्म छ के हो के हो। मैले पनि 5 वर्ष राजनीति गरेँ। म शान्तिनगरको पहिला मलाई 49 सालमा एमाले अध्यक्ष बनायो।
बनायो,
मैले चाहिँ त्यो 4 आना पैसा लोभिनँ, मैले त्यो जानिनँ, होइन गर्दा पनि गर्ने, म लिन्न भने।
जानिन त्यो होइन।
मैले के भने नि, म जबरजस्ती मलाई पार्टीले बनायो, म गर्दिनँ, मेरो बालबच्चाहरू मसिना छन्, मलाई नलाउनु भन्दा पनि पार्टीले मलाई लगायो, ठिक छ त्यसो म गर्छु भने।
हो हो,
अब साथीहरूको कुरा कति त मैले मानिनँ, किनभने उहाँहरूले कहिलेकाहीँ गलत बाटो पनि निर्देशन गर्नुभयो।
मानिन। हो, एकदम एकदमै
अब मैले त्यो गरिनँ, म आफ्नो ढङ्गले चलेँ।
हो,
त्यो चलेको कारणले मैले कसैबाट एक आना चार आना त्यहाँ संस्थाको व्यक्तिको कसैको खाइनँ। होला घरमा जाँदा चियापानी खाजा खाइयो होला, त्यो अलग कुरा हो, तर मेरो गोजीमा कसैको पैसा परेन आजसम्म।
त्यो भिन्दै बाटो भयो।
त्यसले गर्दाखेरि मलाई के अनुभव छ भने तपाईँको भ्रष्टाचार गरेन भने स्वतःस्फूर्त चाहिँ माथि जाँदो रहेछ। र मलाई लाग्छ के हो भने सायद नेपालमा म जतिको मान्छे, अब म आफैले भन्न चाहिँ नहुने कि, म आफैले भन्न चाहिँ यो त्यति राम्रो सुहाउँदैन, म जतिको मान्छे सुहाउँदैन, तर बिरलै होला।
नहुने। तर
यो चाहिँ म घमण्ड गर्छु।
राजनीतिमा आत्मा सफा भएको मान्छे कम छ भन्न मिलो?
तपाईँको म धेर चाहिँ भन्दिनँ, 5% मात्रै होला।
त्यसले
नेपालमा 5% मान्छेभन्दा बढी सफा आत्मा भएको मान्छे राजनीतिमा चाहिँ पाउनुहुन्न र म पाउँदिनँ एकदम।
95% ती राजनीतिमा अरू भएका मान्छेले 5%लाई थिचिया छ।
त्यसलाई त डाँबेट बनाइहाल्छु नि।
हामी कृषिका कुरा गर्दैछौँ बुवा।
हजुर
हजुर, अहिले सानो बोट पनि थप्नु भएको रहेछ।
हजुर, यो भर्खर रोपेको हो कि।
कति समय भयो यो चाहिँ रोपेको?
मेरो के हो भने नि हजुर, अब हजुरले भनिहाल्नु, यहाँदेखि ऊ त्यो तलको कालो घर छ नि, त्यहाँसम्म मेरो जग्गा थियो।
हो हो हो,
मेरो नानीहरू पढाउँदा बिहादान गर्दा के गर्दा गर्दा मलाई अलिक पुँजी भएन।
भएन।
मैले अघि भनिहालेँ नि, मैले राजनीति गर्दाखेरि राजनीति गरेको भोलिपल्ट यहाँको 15-16 कट्ठा माटो बेचेर ऋण तिरेको मान्छे मै हुँ।
हो हो हो,
अनि त्यसले गर्दा मेरो व्यवहारले थामेन, मैले यहाँदेखि उँधो बेचेँ।
बेचियो। ए यहाँदेखि
बेचेर अब यो सिमाना हाम्रो यहाँ सिमाना पर्दो रहेछ, अब यसभन्दा माथि सिमाना त एकाध तलमाथि फिट भयो भने पनि भनेर मैले यो हिसाबमा यसपल्ट बिरुवा भर्खर रोप्दैछु, यो सिमाना कायम गरेर।
हो। यो अहिले नयाँ बोटको अहिले तत्काल परिस्थितिमा आउँदाखेरि यो जसरी खनेर रोप्नु भएको छ, यहाँ के के हाल्नु पर्दो रहेछ सुपारी रोप्दा?
त्यो हजुर यहाँ मैले त्यस्तो केही हालिनँ कि यो चाहिँ खरानी हाल्नुपर्छ भने साथीहरूले र मैले त्यो यसो कहिलेकाहीँ अङ्गनामा पानी तताउने ठाउँमा खरानी हुन्थ्यो भने त्यो ल्याएर एक एक मुठी हालेको अघि।
ए हजुर, हुन्छ।
र मैले यहाँ त अहिले मल केही हालेको छैन
50 वर्षदेखिका बोट पनि तपाईँकामा छन् र सानो बिरुवा पनि तपाईँकामा छ।
पनि छ। हजुर हजुर हजुर
यो सानो बिरुवादेखि त्यो 50 वर्ष पुरानो बोटसम्मलाई निहाल्दाखेरि सुपारीमा खास के के रोग लाग्दो रहेछ बुवा?
हजुर। यसको मुख्य चाहिँ नि मैले पाएको के हो भने त्यो माथि नि टुप्पो, यो यसको टुप्पोमा चाहिँ एउटा स्याउ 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 पर्ने किरा त्यो टुप्पो पनि जाँदो रहेछ।
हो, ए
अनि मरेको ठाउँमा फेदमा पनि यो जमिनको धरातल करिब करिब तपाईँको चाहिँ नि भनौँ न यो अलिकति मुनितिरपट्टि यसको मुनि मुनि भाग चाहिँ तपाईँको यो अथवा मऱ्यो भने यहाँ चाहिँ स्याउ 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 मसिनो भुसुना जस्तो सेतो खालको चाहिँ एक खालको त्यो भुसभुसे किराहरू चाहिँ बढी लागेको पाएँ है।
हो, हजुर, ए ए
अब त्यसलाई मार्नका लागि मैले औषधि मूलो पनि गरेको छैन, केही गरेको छैन।
गरेको छैन। त्यो त्यस्तो हुँदाखेरि बोट मर्छ कि के हो?
बोट मर्छ सर्लङ्ग, पहिला टुप्पो जान्छ, यो बोट चाहिँ हरियो देखिन्छ, यस्तो झुकिँदो रहेछ नि मेरो बोट ठिक छ भन्ने आफूलाई लाग्छ, टुप्पो है माथि तलको कारणले होला टुप्पो, अब टुप्पो चाहिँ झऱ्यो।
ए हरियो देखिन्छ, लाग्छ, अघि गइसक्छ, हो,
अब हेर्नुहोस् टुप्पो बिलित्तै पल्टेर झऱ्यो, अनि यसो फर्केर अरे बाबु यो कस्तो थाहा पनि भएन यसो के हेराइ भयो भन्ने लाग्दो रहेछ।
झरो।
अनि पछि त्यो बितिसकेपछि मात्रै त्यो टुप्पो झरेको देखिँदो रहेछ। अब पछिसम्म तपाईँको हरियो हुन्छ।
त्यसरी कति बिरुवा जति आफूले गुमाउनु पर्यो?
गुमाउन चाहिँ त्यसरी त जस्तो 100वटा रोप्यो भने नि 15-20वटा करिब करिब त जान्छ सर। यसलाई औषधि गरेन भने चाहिँ, गऱ्यो भने त अब रहला पनि होइन, 95-99%।
गरेन भने अहिलेसम्म तपाईँले त्यसको लागि औषधि गर्नुभएको छ कि छैन?
मैले त्यस्तो केही गरेको छैन।
अगाडिको पढाइ अलिक तगडा पढाइ हुन्छ भन्छन्, तपाईँहरूको जस्तोको पढाइले चाहिँ अहिले चाहिँ डिग्री नै पढे पनि त्यो लेभलको सूक्ष्म पढाइ हुँदैन भन्छन्।
हजुर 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 होला, हुनसक्छ।
यो अहिलेको परिस्थितिसम्म आइपुग्दाखेरि काहीँ न काहीँ त्यो विषयमा यो खालको विषादी अथवा औषधिले प्रयोग गर्दाखेरि बा जोगिन्थ्यो कि भनेर रिसर्च गर्नु भएन?
मलाई चाहिँ एकचोटि के हो भने यहाँको हाम्रो एकजना वार्ड सदस्यजीलाई चाहिँ नि हौ हाम्रो यो बिरुवाहरू ठाउँ ठाउँ मऱ्यो हौ साथी, ल्याएर गर न भनेको। त्यो बुधबारेको त्यो कृषिको के भन्छ त्यो जेटिए आएर 3 खालको पोटास युरिया डिएपी मिलाएर हाल्नुहोस्, केही गर्नु पर्दैन भने।
हजुर। ए
अनि मैले एक साल हालेँ पनि, एक साल हालेँ, त्यसले अलिअलि चाहिँ नियन्त्रण गर्यो।
ए हजुर
फेरि मैले एक सालभन्दा उता हालिनँ, यो गाईबस्तुकै बाख्राकै मलहरू के के हाल्दैछु। मैले रासायनिक मल एक साल चाहिँ त्यो ढङ्गले प्रयोग गरेँ, केही चाहिँ बाँच्दो रहेछ।
हजुर। ए
अनि त्यहाँबाट अलिक बाँचेको छ, अहिले खासै नमरे हुनाले मैले फेरि त्यो दबाई प्रयोग गरिनँ, एक साल चाहिँ गरेँ मैले। हजुर।
त्यति धेरै सुपारी मर्या छैन भन्न मिल्छ?
अहिले अब मर्न चाहिँ यहाँ वरिपरि हेर्दाखेरि तलतिर माथितिर अलिअलि मरेको देखिन्छ, मेरो चाहिँ अलिक कम्ती नै मरेको छ।
देखिन्छ।
यो पल्लो पाटो चाहिँ सुक्खाले अलिकति गयो, यो अम्लिसो बारीभित्रको चाहिँ अम्लिसो बारीभित्र सुपारी अलि हुँदो रहन्छ, त्यसको अम्लिसोको जराले यसको उसले खाने तत्त्व चाहिँ यसले तानिदिँदो रहेछ।
ए ए अम्रिसो भनेको अलिकति सुपारीका लागि लाउनु नहुने बाली रहेछ भनौँ न।
कुचो यो झाडु त्यो लाउनु नहुने उसलाई त्यो मिल्दो रहन्छ त्यसको नि खाने तत्त्वहरूमा करिब करिब एकै प्रकारको भएर हो कि किन हो, अरू बरु रुखबुटाहरू त्यहीँ छ, त्यो सुपारी राम्रो फलो, तर जब अम्लिसो फेदा आयो त्यो फल्दैन पनि, अनि टुप्पो गयो उता त ढुटै भयो नि त।
ए हो, फलो।
अनि मैले उतापट्टि छोडेर यता लगाएर छु, यतापट्टि त्यस्तो मरेको छैन।
अहिले पनि सुपारी लाउने क्रम जारी छ, लाउँदै पनि हुनुहुन्छ, देखि पनि राखिया छ।
हजुर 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 हजुर।
नयाँ पुस्ताका लागि हो यो सुपारी। अब
यो खोइ सर, अब छिटै बित्यो भने नयाँ पुस्ता लाग्यो, अलिक वर्ष गइयो भने त अब आफूलाई पनि हो भन्नु पर्यो।
मैले त्यसरी चाहिँ सोध्नु पनि नहुने थियो होला, तर पनि
होइन ठिक छ, होइन त्यो हजुरको धर्म होइन र, पत्रकारले त ओल्टै कोल्टै सबै सोधिन्छ नि त नि।
50 वर्ष अगाडिको सुपारीबाट आम्दानी आफूले खाइँदैछ भनेपछि त्यही सुपारी जस्तै आफ्नो पनि क्रमागत उमेर बढ्दैछ।
हजुर बढ्दैछ बढ्दैछ हजुर।
सो हिसाबले नयाँ पुस्तालाई हो कि जस्तो अनुमान लगाएर चाहिँ।
अब यो चाहिँ करिब करिब नयाँ पुस्तालाई हो, मैले लगाएको छु यता तलतिर माथितिर, मेरो यो घरदेखि अलिक माथि भित्तासम्म पर्छ जग्गा, यता माथितिर पनि पर्छ, त्यता लगाइरहेको छु।
ए हजुर हजुर,
जुन फल्दै गरेको छ अहिले मैले जुन बेचिरहेको छु, अब त्यो चाहिँ अब म जतिन्जेल बाँच्छु त्यतिन्जेल चाहिँ खान्छु पनि होला, अलि लामो बाँचेँ भने त यिनीहरूको पनि 2-4 वर्ष त खान्छु कि भन्ने आश चाहिँ छ होइन।
हो हो, खाइएला हो,
अब के अरे अब यो अर्को यो मरण बाँच्ने कुरा चाहिँ तपाईँको अर्काको हातमा हुँदो रहेछ, टुप्पी अर्कैले समाएको हुँदो रहेछ, कति बेला लान्छ थाहा छैन।
एकदमै एकदम।
अब परैसम्म बाँच्यो अलिक लामो भने चाहिँ यो पनि सम्भवतः खाइएला कि, नत्र भने चाहिँ अब यो यसैमा चित्त बुझाएर जानुपर्ने पनि हुन्छ।
यसका पनि हो खाइएला। 1000 हाराहारी सुपारीका बोट त्यो 50 वर्षदेखि आज 83 सालसम्म आउँदा लाइरहँदाखेरि अहिले चाहिँ बिचमा केही बोटमा मरिच पनि लाउनु भएको छ।
हजुर हजुर। मरिच हजुर अलिकति लगाएको छ कि, अलिकति लगाएको छ।
यो चाहिँ कसरी तपाईँलाई एउटा प्रेरणा कसरी मिल्यो यहाँ मरिच पनि अलिकति थपिदिउँ भनेर चाहिँ?
यो प्रेरणा चाहिँ के हो भने होक्सेतिर, हजुर यो के भयो भन्नुहुन्छ भने यो होक्से साइडमा
अलिकति अगाडि जाउँ न। ओ हजुर,
म त्यो होक्सेतिर पनि मेरो आफ्नो खेतीपाती साथीभाइ इष्टमित्रहरू अब पुरानो चिनजान भएका साथीहरूसँग म पहिलादेखि सम्पर्कमा हुन्थेँ।
ए
त्यहाँ यसो जाँदाखेरि त्यो गाउँमा पनि यसरी लगाएको थिएँ। अनि त्यहाँ एक दिन गएँ कसै घरमा, हौ मलाई पनि एउटा डाँक्लो देऊ न हौ, लगेर यसो घुसार्नु पऱ्यो भनेर ल्याएको थिएँ।
ओ
अब यो जानेर बुझेर यसबाट केही खाउँला भनेर चाहिँ होइन, तैपनि यसो चियामा हाल्ने मसला त हो नि त हाम्रो हिन्दू नेपालीहरूको।
ए हो, एकदम एकदम।
अनि त्यसले गर्दा एक दुईवटा ल्याएर यहाँनिर रोपेको थिएँ मैले पहिला चाहिँ।
ए
अनि यहाँ रोपेको थिएँ यो बोर्डरमा, यसैमा लगाएको थियो। अनि यसैबाट फैलिँदै फैलिँदै कता कता रोपेँ। अब यसले पनि के गर्दो रहेछ भन्नुहुन्छ भने अलिक छिटो जान्छ भन्ने सुने, यहाँदेखि मैले बढाइनँ। यो जुन सुपारीको कारणले अलिक छिटो जान्छ भन्ने कुरा आयो, यो बोटेहरू अलिक कम फलेको हो कि जस्तो पनि लाग्यो।
ए माथि हजुर, ए
अनि त्यसले गर्दा अब यहाँभन्दा चाहिँ उता बढाउँदैन, यसले मलाई खान पुगिहाल्छ।
अच्छा,
अब त्यत्रो पैसा कमाउला भन्ने ध्येय पनि छैन।
व्यावसायिक हिसाबले भन्दा पनि आफूलाई यसो चियामा हाल्न होस् है भनेर रोप्यो।
हजुर यो हाम्रो आफ्नै घरको लागि चियाको प्रयोजनको लागि मात्रै हो, मैले त्यो व्यापार गरेर कति नै कमाउला भन्ने त्यो धारणा पनि छैन।
सुपारीकै विषयमा कुरा गर्दाखेरि बुवा, सुपारी कतिको नाफामूलक बाली हो?
यो सर कस्तो भने नि, यसमा अब एउटा खर्च भनेको मल मात्रै हो, मल र अलिअलि पानी।
पानी
अब पानी त्यस्तो किन्नु पर्दैन, हाम्रो पाखाभित्रको पानी छ, त्यसलाई पानीलाई चाहिँ हामीले अलिकति जम्मा गरेर चाहिँ बेला बेला खडेरीको बेला चाहिँ हाल्न सक्यौँ भने त्यसलाई अलिअलि सिँचाइ थोरै हुँदाखेरि अलिअलि अलिअलि कहिलेकाहीँ भिजाउनु पाइयो भने त्यत्रो धेरै चाहिने पनि होइन।
छ। ए एकदमै।
त यसलाई चाहिँ धेरै चाहिँ के अरे महत्त्व चाहिँ यसको लागि के रहेछ भन्दाखेरि गाईबस्तुको, गाई भैँसीको गोबर गोबर मल चाहिँ पाकेको मल अथवा काँचो मल, एउटा मान्छेले भन्थ्यो काँचो मल बराबर चाहिँ हुँदै हुँदैन भन्थ्यो भन्न चाहिँ अघि, तर पनि गाईबस्तुको मल चाहिँ एक नम्बरै हुँदो रहेछ।
ए गोबर मल भनौँ न विशेष। एकदमै।
यसले चाहिँ कुनै त्यस्तो के अरे असर पनि नगर्ने अनि राम्रो पनि फल्ने।
हजुर। हो,
अब एउटा दुईवटा झ्याम्टा फल्थ्यो भने त्यो 4-5वटा फल्ने मल राम्रो पऱ्यो भने क्या।
फल्ने। ए,
अनि त्यसले गर्दाखेरि गाईबस्तुको मलमा चाहिँ जे जति हुन्छ खर्च त्यसैमा छ। पानी आफूले खट्ने कुरा हो, त्यत्रो ठुलो कुरो रहेन, त्यसलाई खर्चमा।
त्यसैमा छ। गाईबस्तु पनि घरमा दुई चारवटा पालिएको छ अथवा पाल्न सक्ने किसानहरू हुनुहुन्छ भने त्यसमा खर्च जोगियो भन्न मिल्यो?
हजुर, दुईवटा गाई मात्रै अथवा दुईवटा गाई अथवा दुईवटा भैँसी अथवा दुईवटा गोरु गोठामा पालेर त्यसको वर्षभरिको मल चाहिँ तपाईँको एउटा सामान्य सानसानो डोकाको एक डोकाको दरले हाल्यो भने काफी इनफ हुन्छ, एकदमै प्रशस्तै।
काफी।
त्यसलाई कुनै फरकै पर्दैन। अनि अर्को वर्ष पनि फेरि आइहाल्छ नि त, प्रत्येक वर्ष त्यसरी हाल्न सक्यो भने सुपारीलाई त्यति मलले हुन्छ अघि। अनि अब
अहिले तपाईँको यो ठ्याक्कै घर वरिपरि भएको 1000 बोट सुपारी भनेर त अहिले यो 1000 बोटलाई कति क्षेत्रफल चाहिँदो रहेछ, कति दूरीमा लाउनु पर्दो रहेछ भन्ने केही ज्ञान छ?
हजुर हजुर हजुर, मेरो यहाँ तपाईँको 1.5 बिघा बचेको, मसँग बचेको जग्गा अहिले करिब करिब 1.5 बिघा हो।
ए
1.5 बिघामा त्यस्तो अलिक घना हिसाबले रोपेको यो एउटा गरा मात्रै हो।
ए हजुर,
अनि यहाँ अब जस्तो एक लहरमा रोपेको थियो भने यसपल्ट थपेँ।
हो हो, एकदम।
अनि मास्टर बारीहरूमा त खेती गर्दै थिएँ, छेउ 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 भित्ता मात्रै लगाएको थियो।
ए
यसपल्ट चाहिँ त्यो अब अलिक टोटली लगाएको छु है।
हजुर,
त्यसले गर्दाखेरि मेरो करिब करिब त्यही 1.5 बिघा जतिमा अब सानो ठुलो गर्दा त 12,000-1200 बोट होला। अब चाहिँ फलेको चाहिँ तपाईँको त्यही 700-800 होला।
होला। यसको ठ्याक्कै एक सुपारीबाट अर्को सुपारीको दूरी चाहिँ कति राख्नुपर्छ भन्दो रहेछ, यो के रहेछ?
यो चाहिँ के भन्दो रहेछ भने पहिला पहिला हामीलाई चाहिँ कसै कसैले त्यो अरूबाटै नि यसो हल्का सुनेको 8 बाई 8मा रोप्नुपर्छ भने, अनि कसैले भने 10 बाई 10मा रोप्नुपर्छ भने, अनि कसैले के भन्यो भने यसको जरा 4 फिट जान्छ, अनि 8मा रोप्दाखेरि उसको दुईवटा जरा जोडिन्छ, जरा जोडिएपछि उसले खान पाउने जुन तत्त्व हो त्यो अलिक प्राप्त गर्न सक्दैन।
हो 4 फिट जान्छ, जोडिन्छ, हो, सक्दैन,
अनि 9 बाई 9मा लाइयो भने चाहिँ 1 फिटको बिचमा ग्याप रहन्छ, त्यो ग्याप रहेपछि उसले आफ्नो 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 खान्छ, उसले अर्काको लिइरहनु पर्दैन भनेर चाहिँ अहिले चाहिँ विशेष गरी चाहिँ यहाँ हाम्रो घटीमा 8, बिचमा 9 र बढीमा 10 फिटको अन्तरमा दुईपट्टि नै मिलाउँदाखेरि 8देखि 10 फिटको अन्तरमा चाहिँ रोप्ने गरी हामीले आफ्नै आफ्नै भनौँ न पाराले यो।
ग्याप रहन्छ। ओ त्यो बेलामा अलिकति रिसर्च गरियो बुवा, सुपारीको आयु कति हुँदो रहेछ भन्ने केही पत्ता लाग्यो?
हजुर हजुर, अब आयु त सर भने त मैले 47 सालमा असारमा राखेको दल हुन् होइन।
हो हो,
अब यही सुपारीदेखि उता र मास्टर यहाँ 10-12वटा बोर्ड थियो।
हजुर,
47 सालमा दल राख्यो असार भने तपाईँको 3 महिनामा उम्रियो, असार साउन भदौ असोजमा त उम्रिहाल्यो।
उम्रियो, उम्रिहाल्यो।
अब त्यो उम्रेदेखिको हिसाब गरेर अब अहिले कति भयो, अब 50 30 80 भयो होइन।
46 वर्ष भयो,
हजुर 46 वर्ष भयो। अझै अलि वर्ष फल्छ पो जस्तो छ हौ, अझै फल्छ जस्तो छ सर अलि वर्ष।
अझै फल्छ। हाराहारी एउटा नयाँ मान्छेलाई राम्रोसँग सुपारी भइदिइराख्यो भने 50 वर्षसम्म सुपारीले गर्ने रहेछ भन्न मिल्छ?
हजुर हजुर, के पो भन्नु, म यता अलिकति थोरै यहाँ को बोलेर।
हाराहारी यो सुपारी लगाएदेखि तपाईँको यसको आयु 50 वर्षको सम्म भइन्जालसम्म यसले केही थोरै धेरै दिने रहेछ भन्न मिल्छ?
हजुर होइन दिन्छ होला सर, किनभने नि मेरो यो लहरमा त्यो पानी सानी पनि छ त्यो धारो तपाईँको अहिले रोजा फल्ने भनेको यिँदैछ त्यो बेलाको जुन 10-12वटा बोट छ नि त्यो चिस्यान अनि अलिअलि मल पनि त्यहाँ यो धाराको छेउले दिँदो रहेछ क्यार।
हजुर। ए त्यो पुरानो। हजुर।
अब त्यहाँ अहिले सबभन्दा राम्रो अब दुईवटा तिनवटा बाँस जोडेर झार्छ, झार्नेले तपाईँको यत्रो यत्रो झ्याम्टा फल्या छ हौ।
ए झार्नेले
यसपल्ट पनि राम्रो फल्याएको थियो। अझै मलाई त लाग्छ अब 46 वर्ष भनेपछि नि अझै घरिघरि अब करिब करिब 10-8 वर्ष यसले लिन्छ होला जस्तो दिन्छ जस्तो लाग्छ मलाई।
कुनै किसिमको उसलाई दीर्घ रोग लागेन अथवा बाहिरी अरू कुनै रोग लागेन भने छिटो कालगति आउँदैन सुपारीलाई भन्न मिल्यो?
पक्का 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 50 भन्दा चाहिँ माथि जान्छ यसको आयु, 50देखि 60 वर्षको रहेछ भन्ने मलाई अनुमान लाग्छ यो।
नयाँ मान्छेलाई चाहिँ ठ्याक्कै एकै शब्दमा भन्नुपर्दा सुपारी फाइदाको बाली हो कि घाटाको बाली हो?
होइन घाटा त हुँदै हुँदैन। होइन घाटा चाहिँ कतिवटा हुँदैन हुन्छ भने बिकेन भने, नत्र त यसमा त तपाईँको त्यत्रो खर्चै छैन भने त मैले अलिकति।
ए आजसम्म नेपालको यो परिवेशमा हेर्दाखेरि किसानले सुपारी नबेचेर अथवा नबिकेर राख्नु पर्ने अवस्था छ?
हजुर त्यस्तो त छैन है, त्यस्तो चाहिँ छैन।
हजुर।
हामीलाई घाटा चाहिँ कति बेर भयो भन्नुहुन्छ भने मैले यो सुपारीको सिन्डिकेटको एउटा कार्यक्रममा बुद्ध शान्तिमा एकचोटि तपाईँको जिल्ला स्तरमा कार्यक्रम पनि भएको थियो, मलाई पनि त्यहाँ यसो बोल्न दिएको थियो।
हो, हजुर,
अनि मैले भने सिन्डिकेट तोड्नुपर्छ, नेपालको कानुनले तोड्दैन र अब यसलाई चाहिँ प्रयोग गर्ने भनेको दादागिरी होला है, कोही पौजे हुनुहुन्छ भने यस्ता मान्छेहरूलाई साइड लाउनुहोस्, नत्र भने कानुनले चाहिँ अब यी नेताहरूले सिन्डिकेट लगाएर हामीलाई सकेका छन्।
पर्छ। हो, हो, सक्दैनन्। हो
सिन्डिकेट नलाग्ने हो भने हाम्रो फुलमा 100 रुपियाँ हुन्छ सुपारी भनेर भनेको छु कि।
हो, एकदम।
अब जस्तो नि तपाईँको तिरिङको सुपारी, पाटापुरको सुपारी बेच्नलाई नेपालमा 6जना मान्छे छन् अरे, उनीहरूको ठेक्कापट्टाबाट।
हजुर हजुर, ए हजुर,
अहिले हाम्रो विष्णुजी पनि जोडिएको कुरा आइरहेको छ मिडियामा।
एकदम एकदम
अनि अब तिरिङको सुपारी लाँदाखेरि रानी भन्सार विराटनगर जोगमनीबाट लानुपर्छ।
जानुपर्छ।
त हामीलाई तपाईँको यो अहिलेसम्म कृषिजन्यमा छैन अरे, यो त 2 नम्बर धन्दा अरे त
सुपारीलाई नेपाल सरकारले कृषिजन्य भनेर लिगल बनाएको छैन?
बनाएको छैन अरे, छैन अरे।
ए
त्यसो गर्दाखेरि त्यही भएर यताबाट लगेको अरे। 6जना मान्छे नाइके जो जो छन्, म अहिले नाम लिन्न, मलाई थाहा छ।
हो, एकदमै।
त्यो 6जना मान्छेको हातबाट राज्यले खोसेर हामीलाई अधिकार दिने हो भने हामीलाई 10 रुपियाँ बरु नाकामा हाम्रो भन्सारमा काँक्रेभिटामा हामी तिर्न तयार छौँ नि।
हो,
राज्यको कोषमा जान्छ नि, हामी त किनभने राज्य दह्रो होस् भन्ने चाहनाका मान्छे हौँ।
एकदम एकदम एकदमै
त्यसले गर्दाखेरि बरु हामी 10 रुपियाँ तिर्न तयारी छौँ।
एकदमै।
हाम्रो सिन्डिकेट तोडेर हामीले तपाईँको सिधै यहाँबाट चाहिँ नक्सलसम्म पानट्याङ्की अथवा तपाईँको सिलगढीमा बेच्न पायौँ भने हाम्रा उताका व्यापारीहरू पनि अब फस्टाउलान् हाम्रो कारणले, हामी त अब अलिकति माथि नै पुग्छौँ।
हो, एकदमै। हो
त्यसो गर्दाखेरि यो सिन्डिकेट तोड्न म नेपाल सरकारलाई पनि आग्रह गर्छु, हाम्रो सांसदहरूलाई पनि यो कुराहरू म एकदम जाहेर गर्छु, अनुरोध गर्छु, निवेदन गर्छु।
हो हो।
र यो तुरुन्तभन्दा तुरुन्त अहिलेको तत्काल सरकारले यही परिषदबाट सिन्डिकेट तोडिदिएर हाम्रो सुपारी चाहिँ तपाईँको काँक्रेभिटाबाट जाने व्यवस्था मिलाइदिनु पनि म आग्रह गर्छु।
सुपारीलाई कृषिजन्य हिसाबमा नहेरेको कारण चाहिँ तपाईँले अघि ती भनेका सिन्डिकेटकै कारणले हो?
हजुर, यही हो कारण, यही हो।
ए
सिन्डिकेट तोड्ने बित्तिकै तपाईँको हामी एउटा गर्छौँ, खुलाम खुला बेच्न पाउँछ, आफ्नो खुसी हुन्छ।
हो, एकदमै
अदुवा कुचो हामी पारी लगाएर बेच्छौँ त, अब सुपारी चाहिँ दिँदैन। किन भन्दा अब यो कृषिजन्यमा पर्दैन अरे ल अरे है।
पर्दैन।
अब म आधिकारिक त अहिले सबै मलाई थाहा छैन, मैले सुन्नुमा आएको अरे यो कृषिजन्यमा पर्दैन अरे।
हो, एकदमै।
ल हेर्नुहोस् त,
तपाईँहरू जस्तालाई मान्छेलाई थाहा छैन भनेपछि अरू साना किसानलाई त अझै थाहा छैन।
हजुर अझै थाहा छैन, थाहा छैन। तर म चाहिँ यो धेरै सालदेखि यो सिन्डिकेटको विरोध गर्ने झापामा अब होला नि दुई चारजना, त्यसमध्येको एउटा म पनि हो, सिन्डिकेट उडाउनुपर्छ भन्ने।
उडाउनुपर्छ।
हजुर हजुर
किसानलाई सहज रूपमा आफ्नो बालीको व्यापार गर्न पाउनुपर्छ।
हजुर, पाउनुपर्छ। हामीले हाम्रो चिज चाहिँ आफू खुसी बेच्न पाउने, कस्तो कानुन यो?
त्यही त।
हिजोको नेताहरूले हामीलाई दिएको हो के प्रसाद हो कि आशीर्वाद हो यो? अचम्म लाग्छ मलाई।
हुन त नेपालमा उब्जाएका कुनै पनि बालीलाई राज्य सरकारले आफ्नो मूल्य राखेर बेच्ने कुनै पनि त्यस्तो मातहत अहिलेसम्म बनाएको छैन, हामीले सुनेको छैन, चाहे बोडी होस् चाहे सुपारी होस् अथवा विभिन्न जुनसुकै।
हजुर छैन। हजुर हजुर हजुर,
के गर्नुपर्छ बुवा राज्यले किसानलाई?
किसानलाई त अब किसानको मर्म र भावना अनुसारको चाहिँ काम गरिदिनुपर्छ भने त। अब हाम्रो किसान भने नि त, अब अहिले हामीले धान चामल रोप्नु छोड्यौँ, धान मकैको खेती गर्न किन छोड्यौँ भन्दा उताबाट बाँदर आउँछ, यताबाट बाँदर आउँछ, सानो क्षेत्र तपाईँ केही राख्दै राख्दैन।
हो हो,
अब सुपारी चाहिँ हदमा छोएको छैन अहिले।
छोएको छैन।
अब यही पनि आफू खुसी बेच्न पाए पछाडि अनि हाम्रो त भावना त विपरीत भएन सरकार,
अनि कहाँबाट यो देश उँभो लाग्छ?
कहाँबाट अनि त्यहाँबाट उँभो लाग्ने त भने त। अब जस्तो मेरो 3 लाखको सुपारी, यसपल्ट मेरो करिब करिब 55-56 क्विन्टल भयो, हेर्नुहोस् है।
हो हो, हजुर, सुपारी
अब पारी तपाईँको 100 रुपियाँ भारू छ।
1 किलोलाई
अस्ति मैले बेचेँ होला 100 रुपियाँ भारू थियो अरे पारी, 100 रुपियाँ भारू हुँदा 160 भयो, 20 रुपियाँ खर्चै राख्दा पनि त तपाईँको 135-40 त हाम्रो जान्थ्यो होला नि।
160। हो,
अब मेरो चाहिँ तपाईँको 55-56 क्विन्टलको त्यो रेसियोमा मैले दाम पाएँ भने कति पाउँथेँ?
झन्डै डबल हुन्थ्यो,
झन्डै डबल हुन्थ्यो, नभने डेढाभन्दा माथि जान्थ्यो।
माथि हुन्थ्यो।
भने पछाडि हाम्रो चाहना र भावना विपरीत सरकारले काम गरेकै छैन नि त।
ठ्याक्कै स्थानीयदेखि लिएर माथि केन्द्रसम्मको सरकार कस्तो हुनुपर्छ र उसले के गरिदिनुपर्छ अनि किसान चाहिँ कस्तो हुनुपर्छ,
अनि किसान पनि अब तपाईँको हामी पनि के हो भने नि, अब
ठाउँ ठाउँमा हामी सुन्छौँ क्या बुवा किसान।
नेपाल सरकारले हामीलाई चाहिँ के के सहुलियत दिया हुन्छ, के के दिया हुन्छ, उपहार दिया हुन्छ, उपदान के भनेर दिया आउँछ नि कृषिमा।
हो हो, एकदम एकदमै।
अनि हामी के गर्छौँ नि, सुपारी देखाउँछौँ त, अनि त्यहाँबाट कता उता भिटा घर गरेर कता कसको ऋण तिर्ने। अब यो गऱ्यौँ भने त्यो हामीलाई पनि के अरे त्यो सरकारले समाउनुपर्छ अथवा हामीमाथि पनि कारवाही हुनुपर्छ।
समाउनुपर्छ,
गलत गऱ्यौँ भने त गलत नगर्ने हिसाब किसानलाई त तपाईँको चाहिँ स्वाभाविक ढङ्गले चाहिँ सहुलियत दिनुपर्छ नि त।
पर्छ।
ब्याज उसमा के अरे ब्याजमा सस्तो दिनुपर्छ होइन, कम ब्याजमा अथवा चाहिँ सामान्य ब्याज राखेर।
हो
अनि त्यो सौदा बेचेपछि तपाईँको त्यो सौदा बेचे पछाडि त्यो ऋण तिर्न पाउने पनि त्यो अनुकूल एउटा वातावरण बनाइदिनुपर्छ होइन।
हो,
अब विदेशमा चाहिँ के छ अरे भने सौदा राज्यले किनिदिने, परेका बेला पैसा दिने, अनि भनौँ न उसलाई उसको खाँचो टार्दै त जतिखेर बेच्दा नि भयो, अब यहाँ त त्यो छैन, खाँचो टार्दैन नि त,
हो, हाम्रा किसानलाई पनि त्यो खाँचो टारिदिने भने त हाम्रा किसान पनि खुसी हुन्थे।
खुसी हुन्थ्यो नि, त्यो खाँचो पनि टारिदिनु पऱ्यो नि त।
हो हो
त्यो चाहिँ एउटा काहीँ एउटा तपाईँको डिपोजिट एउटा चाहिँ भनौँ न यस्तै के भन्छ एउटा सानो संस्था खोलेर, जस्तो मलाई अभर पऱ्यो, म अब 3-4 लाखको सुपारी बेच्छु भने मैले बिचमा त्यहाँ त्यो सहकारीबाट अथवा कुनै त्यो के बनाउँछ नि मान्यौँ एउटा सरकारले, त्यसबाट अलिकति पैसा लिएर मेरो सम्पत्ति हेरेर मलाई दिएर ठ्याक्क बेचेका दिन चाहिँ तिर्न पाउने 1-2 रुपियाँ त्यसमा जोडेर दिने गरिकन त्यस्तो कानुन बनाइदियो भने अब त्यो किसानलाई त त्यही हो त राहत,
हो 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 के हो? हो, किसानलाई चाहिएको भनेको आपत परेका बेला सुविधा न हो।
सुविधा हो एकदम। आपद परेका बेला उसलाई चाहिँ अब सबैभन्दा खतरा चाहिँ के हुँदो रहेछ भने स्वास्थ्यको कुरामा खतरा हुँदो रहेछ।
एकदमै।
फ्याट्ट मान्छे बिरामी भयो अघि, अब तपाईँको यहाँ मेरो एकजना काकी अहिले भर्खर बिरामी हुन्छ, आज त्यो हस्पिटल लाँदैछु।
हो हो
अब एउटा कुनै हस्पिटल हामीले राख्यौँ, अब 5 दिन राखेको 1.25 लाख रुपियाँ सकियो हेर्नुहोस्।
हो, सकिन्छ।
अब भनौँ न त्यो मेरो काकीको आर्थिक अवस्था कमजोरी छ, अब त्यहाँ हाम्रो केही लागेन।
हो, केही लागेन,
अब त्यो बेला चाहिँ यो तपाईँको यस्तो कुराको सहायता भयो भने चाहिँ त्यो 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 चाहिँ राम्रो हुँदो रहेछ, छ राज्यको अनुभूति छ भन्ने कुराको चाहिँ नि त्यो महसुस हुँदो रहेछ।
राज्य छ है भन्ने महसुस हुन्छ। हो हो।
अब खर्च तिम्रो हाम्रो त अब के छ भने 3 रुपियाँ ब्याजमा खाने चलन चाहिँ हाम्रो बाउले पनि त्यसै खायो, बाजेले पनि त्यसै खाएको, अब दिँदा पनि त्यसरी दिनुभयो होला। अब हामी त्यसरी
अनि दिने अरू बाहिरका दिनेले पनि भइसके बेसी आओस् भनेर दिन्छ।
कसरी हुन्छ त्यो पैसा कसरी एक वर्ष 2 वर्ष डब्लिन्छ, अब त्यो हिसाबमा ब्याज हालेर दिन्छ,
अनि ठ्याक्कै भन्ने हो भने त्यसरी ल्याएको पैसाले कृषिमा लाग्दैन।
कृषिमा लाग्दैन।
हो
त्यो 3 रुपियाँ ब्याजमा ल्याएर खर्च गरेर गरेको त अनि त कहाँबाट उँभो लाग्छ, लाग्दै लाग्दैन नि। त्यो त सामान्य त्यही भने त एउटा चाहिँ सङ्घ संस्था केही सहकारीको नाम जस्तो बनाएर तपाईँको स्थानीय तहबाट आवश्यक गर्जो टार्ने, नियतबाट सरकारले त्यसरी काम गरिदिने र त्यो गल्जो टारिदिने हो भने नि मान्छेलाई त्यो चाहिँ साह्रै ठुलो सहयोग हुँदो रहेछ।
हो हो हो, सुविधा पनि देऊ किसानलाई, अनुशासन र दायरामा पनि राख न।
दायरामा पनि राख, सुविधा पनि देऊ, अब पर्दा सहयोग पनि गर।
हो हो, सहयोग पनि गर।
अब त्यो सहयोग पनि बेलामा अब उसले गलत गर्यो भने अब त्यसलाई कसरी लिनुपर्छ त्यो जान होइन।
हो हो।
अब गलत नगरी उसले त्यो समयमा तोकेको समयमा मापदण्डमा तिरो भने त त्यो किसानलाई त फेरि यसो राम्रो हो भनेर भन्नु पनि पर्ला।
कहिलेकाहीँ तपाईँहरू जस्ता अग्रज किसानहरूसँग धेरै थोरै जति जे ज्ञान भए पनि उहाँसँग चाहिँ थोरै कुरा बुझ्न पाए हुन्थ्यो सुपारी विशेषमा, अथवा उमेरकै हिसाबले पनि हामीभन्दा अलि पाको मान्छे हुनुहुन्छ, केही न केही ज्ञान छ भन्ने हिसाबले जोडिन खोज्दा तपाईँसँग कसरी जोडिन सकिन्छ बुवा?
हजुर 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 हजुर।
सम्पर्क गर्ने केही माध्यमहरू हुन्छन्?
सम्पर्क त अब अहिले सर अब त्यो फोनै त होला नि सजिलो।
के के छ? सञ्जाल चलाउनुहुन्छ कि हुन्न?
होइन, म त्यस्तो सामाजिक सञ्जाल यसो हेर्छु, म आफू खासै चलाउँदिनँ, अरूले चलाएको हेर्ने हो।
फोन? हो, ए
के हो भने अर्काले सबै रेडी पारिदिएको हेर्ने हो।
हो हो।
यसो म्यासेजमा फोन गर्ने, यसो फोन उठाउने, अनि यसो सामाजिक यसो बिहान भ्याउँदाखेरि हेर्ने।
मोबाइलका
मेरो काम जम्मा जम्मी यति हो सर, अरू
लागि म प्रस्तोता होइन दर्शक हुँ भन्नुभयो।
दर्शक एकदम प्रस्तुता चाहिँ होइन, म त्यो प्रस्तुतिपट्टि।
त्यति भनिरहँदाखेरि कोही कसैले फोनै गरे भने पनि तपाईँलाई कसरी सम्झिने?
हजुर
केही भन्न मिल्ने माध्यम छ? बुवा के छ हौ, हेलो तपाईँ यहाँ हुनुहुँदो रहेछ, सुपारी लाउनु भएको रहेछ, यसो जोडिन पाए सिक्न पाए हुन्थ्यो तपाईँले जानेका भन्दाखेरि।
होइन, हजुर हजुर हजुर। त्यो त सर यसो नि त, अब साथीहरूलाई आवश्यक पऱ्यो भने मेरो फोन नम्बर दिएर सम्पर्क गर्नुभए जाने बुझेको यसो गफ गफ गर्नु त त्यही माध्यम अपनाएर गर्न सकिन्छ नि त।
आज तपाईँ यसरी यो ठाउँको लागि किसान भइरहँदा, कृषक भइरहँदा, सामाजिक सञ्जालमा जस्तो भोलिका दिनमा हामी जस्ता मान्छेले पनि तपाईँहरू जस्ता मान्छेलाई देखाउनुपर्छ भनेर लागि पर्दा भन्न मिल्छ यही स्क्रिनमा?
हजुर हजुर। होइन, किन मिल्दैन त?
भन्दैन न बुवा।
ठ्याक्कै चाहिँ के भन्नु तपाईँले, के के केयर गरे
कहिलेकाहीँ नयाँ अथवा युवाहरू अथवा सुपारी लाउँछु यस्तै यस्तै तरिकाले अलिकति सुपारी कसरी के हो भन्दाखेरि अलिक अग्रज मान्छेसँग सोधे अथवा सोध्ने माध्यम केही छ भने त्यसमा जस्तो टाढाका मान्छेले पनि कहिलेकाहीँ चाहिँ अब आइपुग्न सक्दैनन् र सम्पर्क गरेर सोधौँ न भन्ने हुन्छ।
भनेर सोधे मलाई भने माध्यम। हजुर हजुर भन्ने हुन्छ। हजुर हजुर।
त्यसका लागि चाहिँ तपाईँको
त्यसको लागि त दुईवटा पाटो भयो नि, एउटा कि त मेसेन्जरबाटै हो कि त अब फोनबाटै हो।
हजुरको फेसबुकमा नाम के छ र फोन नम्बर कति हो भनेर भनिदिउ न।
मेरो चाहिँ नि अब नाम कर्णप्रसाद अर्याल नाम भइहाल्यो, फेसबुकमा पनि त्यही छ।
हो, फेसबुकमा पनि त्यही छ। हो
अब तपाईँको नम्बर छ मेरो 9844, मेरो मोबाइल नम्बर 9844021028, 9844021028।
हजुर, हो। यसमा चाहिँ बुवा हजुर तपाईँको सुपारी हेरेको थिएँ, अलिअलि मलाई पनि थोरै ज्ञान बाँड्नुहुन्छ कि भनेर कसैले सम्झ्यो भने बाँड्न सकिन्छ?
हो हो सोध्यो भने हजुर अब जानेको सकिन्छ, नजानेको त म धेरै जान्दछु भने त्यो गफ गर्न पनि जान्दिनँ म, होइन?
हो हो, एकदमै
म त्यो धेरै गफ गर्न पनि मलाई आउँदैन। जानेको कुरो अब हजुरले मलाई जति सोध्नुभयो नि मैले के जाने, अब कति त नमिल्दा पनि होला नि।
हो हो हो
हजुरले यहाँ अब 10वटासँग 20वटासँग ल्या होला, कति कुरा मेरो त्यो बिचमा तालमेल नमिल्या पनि हुनसक्छ।
हो। हरेक किसानको कहिलेकाहीँ थोरै तरिका तलमाथि हुन्छ, तर सुपारी सुपारी नै हो, लाउने नै हो, बाली नै हो भन्ने बुझ्नुपर्छ।
हजुर हजुर बुझ्नुपर्छ। हजुर हजुर
सबै जस्तो तपाईँहरू जस्ता 10वटा किसानको कुरा एक एकवटा कुरा फिल्टर गरेर नयाँ मान्छेले सिक्न सक्यो भने उसलाई गरिखाने माध्यम बन्छ भनेर तपाईँ हामी जोडिएको हो।
माध्यम हुन्छ। हजुर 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 हजुर।
अन्तिममा केही छ बुवा आजलाई
अन्तिममा ठिकै छ, अब त्यही हो हाम्रो चाहिँ पहिलो कुरा त मैले अघि भनिहालेँ, हाम्रो चाहिँ अब सुपारी आफूले आफ्नो हातमा देश विदेशमा बेच्न पायौँ होइन।
विशेष सुपारी सम्बन्धी? हो हो
हाम्रो कृषिजनमा दर्ता होस्, नेपाल राज्यले यो अहिलेको तत्कालको सरकारले पनि सुनोस्, विगतले त सुनेन सुनेन, अहिलेको सरकारले सुनिदिन्छ भने हामी पूर्ण रूपले आशावादी छौँ।
हो, सुन्नुहोस्, सुनेन एकदमै।
अनि त्यसो भएकाले हाम्रो जिनिस हामीले आफू खुसी गर्न पाऊँ र अर्काको दलालको हातबाट उसले दिएको होइन, कसैले चाहिँ हामीलाई यसो दिन्छ अलिकति मायाले दिएर खाए जस्तो हुन्छ नि, त्यस्तो तरिकामा हामी चलेका छौँ।
हो हो हो।
उसले जति दिन्छ त्यति दिएर खाएर बाँचेको मान्छे त्यो हातबाट हामी काटिनुपर्छ।
आफूले उत्पादन गरेको सामान जुनसुकै होस्, कृषिजन्य सामानहरू चाहिँ राज्यको मातहतबाट खुसी साथ शिर ठाडो पारेर बेच्न पाइयो।
हजुर हो, बेच्न पाइस् एकदम निर्धक्क। त्यसो गरेपछि त के हुन्छ भने यसबाट राम्रो आम्दानी भयो भने नि, अब हेर्नु न मेरो त हजुरले देख्नुभयो जङ्गल छ नि, हामी दुईजना अब उमेरले अलिक मात्र पुग्यो, के गर्न सकिँदैन।
हो हो, एकदमै सकिँदैन।
त्यसो भएपछि अब यो भित्र जोत खन गर्ने यताउता र बाली लाउने हो भने अब यहाँभित्र कफी होला, यहाँभित्र चिया होला, होइन यहाँभित्र कागती होला, अरे अरू कुराहरू अब नयाँ नयाँ चाहिँ अब प्रकृतिले नयाँ जन्मका वस्तु केही ती पनि होलान्।
हो, एकदमै होलान्
अनि त्यसले गर्दाखेरि अब गर्न सक्ने त ठाउँ छ नि त।
छ, एकदमै
माथिको सुपारीको अब जस्तो कोला, अलिअलि मैले कोला पनि लगाएको छु होइन, अब कोला अब व्यापारीले जति दिन्छ त्यति दिएर लान्छ।
एकदमै
अनि त्यसो गर्दाखेरि अब राम्रो नगदे बालीमा पनि त यो भित्रका जमिनहरूलाई अरू बढी उपयोग गरेर बढी लाभान्वित हुन सकिन्छ नि त किसान।
हो,
अनि त्यसो भएकोले गर्दाखेरि हो यस्तो कुराहरूमा अब राज्यले हामीलाई चाहिँ अलिकति उक्सायो, अब तपाईँ यस्तो लाउनुहोस् यसो गर्नुहोस्, हामी यसमा पनि सहयोग गर्छौँ भनिदियो भने न हामी बुढो पनि तातिनुपर्छ कि मान्छे लगाएर अर्ब पर्व गरेर के गरेर के गरेर होइन।
एकदमै हो।
अनि त्यसो गर्दाखेरि अब त्यो चाहिँ गर्दै हुन्थ्यो भन्ने हाम्रो चाहिँ चाहना हो।
तपाईँको एउटा कुरा, अर्को किसानको एउटा कुरा, अनि अर्को किसानको एउटा कुरा गर्दा धेरैवटा कुरा राज्यले सुनिदियोस्।
हजुर हो, सुनिदियोस्,
भोलि आउने पुस्तालाई चाहिँ नेपालमै कृषि गर्दाखेरि नाफा हुन्छ है भन्ने खालको वातावरण बनाइदियोस्।
हो बनाइदियोस्।
आज चाहिँ बुवासँग निकै राम्रो कुराकानी भयो। हुन त कुरा गरेर कहिल्यै सकिँदैन।
हजुर हजुर
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद सर। हजुरको चाहिँ नाम मैले चाहिँ जान्न पाइनँ।
म पर्सनल रूपमा म आज स्क्रिनमा पनि मेरो नाम चाहिँ निलम कुमार सङ्ग्रौला छ अनि कृषि सम्बन्धी भिडियोहरू उठाउँछु।
सङ्ग्रौला।
मेरो देश मभन्दा माथि भन्ने एउटा युट्युब च्यानल छ, त्यहाँबाट तपाईँहरू जस्ता किसानलाई चाहिँ हामीले देखाउने काम गर्छौँ।
हजुर हजुर। भनेपछि सङ्ग्रौला सरलाई पनि हाम्रो तर्फबाट धेरै धेरै यो किसान यो सुपारी नै जे जे छन् नि हामीले प्रयोग गर्ने हाम्रो तर्फबाट चाहिँ अब यो यसो लिइदिनु भयो हाम्रो अलिकति कुरा गुनासो दुखेसोलाई चाहिँ नि गुनासो परिणत गरेर यसो हजुरसँग थोरै कुरा गर्न पाएकोमा एकदमै खुसी लाग्यो, धन्यवाद।
हो, एकदम एकदम हजुर।
यो कसै साथीहरूबाट यो कुरा आएको पनि थिएन, करिब करिब मेरो त पहिलोपल्ट होला हजुरले चाहिँ लिइदिनु भयो।
हो,
असाध्यै खुसी छु, धेरै आभारी छु म यसमा हजुरबाट।
हामी चाहिँ एकदमै हामी चाहिँ किसान र राज्यको बिचमा बसेर पुलको काम गर्ने, किसान पनि राज्यसँग पुगोस् र राज्य पनि किसानसँग आओस् भनेर यसरी काम गरेको।
हजुर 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 एकदम एकदम हजुर हवस् ल, मेरो पनि नमस्कार हजुर, धन्यवाद।
फेरि पनि तपाईँलाई पुनः धन्यवाद। हस्।